विज्ञान तथा प्रविधि मन्त्रालयले प्रचलित कानून र सर्वोच्च अदालतको आदेश विपरीत निजी विद्यालयहरूले उठाएको बढी शुल्क विद्यार्थीलाई फिर्ता गर्न निर्देशन दिएको छ। विज्ञप्ति जारी गर्दै मन्त्रालयले शैक्षिक सत्र 2083 सुरु हुनु अघि नै भर्ना लिने र स्वीकृत मापदण्डभन्दा बढी शुल्क असुल्ने विद्यालयहरूलाई उक्त रकम फिर्ता गर्न भनेको हो। मन्त्रालयका अनुसार यसअघि पनि यस्ता कार्य नगर्न सचेत गराइएको भए तापनि केही विद्यालयबाट निरन्तर कानून विपरीत शुल्क लिने कार्य भइरहेको गुनासो आएकाले शिक्षा ऐन बमोजिम यो कडा निर्देशन जारी गरिएको हो। कुनै पनि विद्यालयले यस निर्देशनको पालना नगरेमा शिक्षा ऐनमा अन्य प्रचलित कानून अनुसार थप कारबाही प्रक्रिया अगाडि बढाइने मन्त्रालयले चेतावनी दिएको छ। यस प्रक्रियालाई प्रभावकारी बनाउन मन्त्रालयले गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयहरू र स्थानीय तहहरूसँग आवश्यक समन्वयका लागि समेत अनुरोध गरेको छ। विद्यार्थी र अभिभावकका शुल्क सम्बन्धी गुनासोहरू सुन्न र सहजीकरण गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा एउटा सहायता कक्ष समेत स्थापना गरिएको छ।